एन ए मेडिया प्राइभेट लिमिटेडले आफ्नो वार्षिक उत्सव कार्यक्रमको अवसर पारेर साउदीमा क्रियाशील सामाजिक अभियन्ताहरूमाझबाट एकजना सामाजिक अभियन्तालाई समाजसेवी वर्ष व्यक्तित्व घोषणा गर्ने गर्दछ। यही क्रममा 2017मा समाजसेवी तुलसीमाया गुरुङलाई घोषणा गरिएको थियो भने 2018का लागि मोहम्मद मुस्ताक अहमद भएका छन्। घोषणा भएसँगै मुस्ताकले एन ए मिडियाले आफूलाई प्रोत्साहनका साथै थप जिम्मेवारी दिएको बताउँछन्। एन ए मिडिया प्राइभेट लिमिटेड समाजसेवी वर्ष व्यक्तित्व 2018 मोहम्मद मुस्ताक अहमदको आफ्नो कथा प्रस्तुत छ।
मेरो नाम मुस्ताक मदनी हो। मेरो घर सिराहा जिल्ला नगरपालिका 16 मरर गाउँमा हो। शिक्षाको कुरा गर्दा मेरो प्राथमिक पढाइ भनेको गाउँकै स्कुलमा भयो है, पाठशालामा मदरसामा भयो। त्यसपछि फेरि म अगाडि पढ्न जनकपुर गएँ। 3-4 वर्ष मैले त्यहाँ पढ्न पाएँ र जनकपुर पढ्ने क्रममा एउटा मेरो लागि एउटा अविस्मरणीय क्षण पनि छ मेरो लागि। त्यो के हो भने म 13 वर्षको बालक थिएँ त्यतिखेर र कुरान कम्पिटिसनमा मैले भाग लिने मौका पाएको थिएँ र 13 वर्षको उमेरमा म चाहिँ मक्कामा आएर कुरान कम्पिटिसनमा मैले भाग लिने मौका पाएको थिएँ र त्यतिखेर मैले चाहिँ अब यो मक्का गएर त्यहाँ एउटा उम्रा गर्ने, खाना काबाको दर्शन गर्ने र राजाको पाहुना भएकोले मैले काबाभित्र पनि छिर्न पाएँ। किनकि काबाको जुन एउटा प्रवेशद्वार छ त्यो भनेको राजाको पाहुनाको लागि मात्र खास छ, सबै व्यक्तिले त्यहाँ छिर्न पाउँदैन। हजुर, म यो किङ फहदको म पाहुना थिएँ र मेरो उमेर त्यो मिति भनेको 1991 15 जनवरी थियो। त्यसपछि उताबाट आएर फेरि चाहिँ मेरो अझै हौसला बढ्यो र मेरो साथीभाइले र मेरो गुरुहरूले अब मुस्ताक तिमीले यहाँ होइन, योभन्दा ठुलो स्कुलमा जानुपर्छ। फेरि म त्यहाँबाट पढ्न बनारस गएँ र त्यहाँ मैले 4 वर्ष पढाइ गरेँ बनारसमा। त्यसपछि एउटा प्राथमिक कोर्स हुन्छ है हामीहरूको अरबी भाषामा, मैले त्यो कोर्समा भाग लिएँ मुम्बईमा गएर र त्यो कोर्समा भाग लिएपछि मेरो भाग्यको ढोका पनि खुल्यो र मैले साउदीमा स्कलरसिपमा पढ्ने मौका पाएँ। त्यसपछि 4 वर्ष मैले बिएको डिग्री मैले अरबी भाषामा हदिस एउटा फ्याकल्टी लिएर मैले पढाइ गरेँ मदिनाबाट, यो मदिना विश्वविद्यालयबाट। हजुर, यो भनेको 1996देखि लिएर 2001सम्मको कुरा हो। अब मदिनाबाट पढाइसकेपछि रिजल्ट पनि आएको थिएन। अब जुबेलबाट केही यहाँ जुबेलको दावा सेन्टरका केही पदाधिकारीहरू अन्तर्वार्ता लिन त्यहाँ आइपुगे मदिनामा। मैले पनि अन्तर्वार्ता दिएँ र म पास भएँ र त्यो दिनदेखि यानि मदिनाबाट डिग्री प्राप्त गरे दिनदेखि म जुबेलमा 16 वर्षदेखि कार्यरत छु। यहाँ दावा सेन्टरमा काम गर्दैछु। दावा सेन्टरमा काम गर्नु भनेको हामी प्रत्येक कम्पनीमा गइरहन्छौँ, जनचेतनामूलक कार्यक्रम गर्छौँ। नेपाली जुन मुस्लिमहरू छन् तिनीहरूमा इस्लामको बारेमा भन्ने, गैर मुस्लिमले पनि कहिलेकाहीँ इस्लाम के हो, किनकि कतिपय साथीभाइले साउदीमा आएर अजान सुन्ने बित्तिकै मस्जिद हेर्ने बित्तिकै मुस्लिम धर्मको बारेमा जानिया छन्। त्यस्तो साथीले पनि मैले पनि इस्लामको बारेमा जानकारी प्राप्त गर्छु, इस्लामको बारेमा कुराकानी गर्छु है। ती क्रममा साथीभाइसँग मेरो भेट बढ्दै गयो र मलाई अरबी भाषा आउँछ, म नेपालीमा उल्था गर्न सक्छु, अनुवाद गर्न सक्छु। अब पीडित भाइले मेरो नाम पाएपछि, मेरो ठेगाना पाएपछि अब समस्याको बेला मलाई सम्झिने, मलाई फोन गर्ने र त्यसपछि मेरो मनमा एउटा म पनि एउटा प्रदेशमा भए पनि एउटा नेपाली भाइलाई दुःखमा केही सघाइदिने, जुन भाषा मलाई आउँछ, जुन काम म गर्न सक्छु सघाइदिने एउटा मेरो मनमा एउटा प्रेरणा जाग्यो। सबैभन्दा पहिला म चाहिँ हामी दावा सेन्टरको तर्फबाट महिनामा एकचोटि हामी हस्पिटललाई भिजिट गर्छौँ है। हस्पिटल भिजिट गर्ने क्रममा मैले एउटा नेपाली भाइलाई भेटाएँ, एकदम पहाडको दुर्गम क्षेत्रको भेटाएँ। उसको खुट्टा रहेनछ, दुर्घटनामा उसको खुट्टा चाहिँ काटिएको रहेछ। अब त्यो नेपाल त्यो मेरो दाइ जस्तै उहाँले भेट्दा उहाँ चाहिँ रुनुभयो, मलाई पनि मेरो आँखा पनि रसायो है, एकदमै मनमा माया जाग्यो। त्यतिखेर मैले अफिसमा आएर कुराकानी गरेँ, त्यहाँ एउटा नेपाली छ, उसको खुट्टा काटिएको छ, यदि हाम्रो अफिसले केही सहयोग गर्छ भने वा त्यो हस्पिटललाई केही एउटा लेटर पठाइदिन्छ भने त्यो दाइको खुट्टा पनि बन्न सक्छ, बैशाखी पनि बन्न सक्छ, उसको उपचार पनि फ्रीमा हुन सक्छ। मेरो अफिसलाई कुराकानी गरेँ र उहाँको मैले उपचार पनि फ्रीमा गराएँ, उहाँको खुट्टाको पनि व्यवस्था गराएँ, बैशाखीको पनि व्यवस्था गराएँ र नेपालसम्म मैले पठाएँ। यो धेरै पुरानो कुरा हो, मेरो प्रथम कथा मेरो यही हो। यसमा 2002 को वा 3 को कुरा होला, एकदमै पुरानो। त्यो मान्छे मेरोसम्म कैलालीको थियो। नेपाल गएपछि एकचोटि चाहिँ उसँग पनि कुराकानी भयो, एकचोटि उहाँको श्रीमतीको पनि फोन आयो है। तर त्यसपछि फेरि हाम्रो सम्पर्क टुट्यो, हामी सम्पर्कविहीन भयौँ। त्यसपछि हिसाबले सबैभन्दा पीडित भनेको तलब नपाउने है, काम गरेको मजदुरी नपाउने, 6-6 महिना भइसक्यो काम बनेको छैन र त्यसै गरी 2 वर्ष पुरा भइसक्यो घर पठाएको छैन र कहिलेकाहीँ कुनै कफिल अलिक बदमास खालको हुन्छ भने तलब नदिने, कुटपिट गर्ने र वा जाँड रक्सीमा समातेको पीडित मैले भेटाएको छु। त्यसको लागि हामी जुनसुकै हामी देशमा जान्छौँ, त्यो देशमा जानुभन्दा पहिला, त्यहाँ प्रस्थान गर्नुभन्दा पहिला त्यहाँको नियम हामीले जान्नुपर्छ। कम्तीमा त्यहाँको अलिकति भए पनि त्यहाँको भाषा सिक्नुपर्छ वा भाषा सिक्न सकेन भने भाषा विज्ञहरूसँग हामीले सम्बन्ध राख्नुपर्छ, सम्पर्क राख्नुपर्छ र आपत र विपद परेको बेलामा उनीहरूसित सहयोग लिन सकिन्छ। अब हामी जुन कम्पनीमा हामी गइरहेका छौँ त्यसको बारेमा अग्रिम जानकारी लिने, किनकि हाम्रो नेपालमा पनि यो मेन पावरहरूले झुटो कुरा गरेर हामीलाई पठाइदिन्छ। तलब त्यहाँ हुन्छ 500, तर हामीलाई 1200 तलब भनेर हामीले पठाइदिन्छ, बुझ्नुभयो नि। त्यसैले आउनुभन्दा पहिला त्यो कम्पनीको बारेमा जानकारी प्राप्त गर्नु वा उसको कोही साथीभाइ वा दाजुभाइ अघि नै त्यहाँ साउदीमा वा जुबेलमा वा दमाममा जुन क्षेत्रमा गइरहेको छ त्यहाँ कार्यरत छ भने उनीहरूसित कुराकानी गर्ने अनि बल्ल सबै कुरा बुझेर मात्र त्यहाँ आउने। सबैभन्दा बढी केस रक्सीको नै हो सर। त्यो अदालतमा उल्था गर्ने क्रममा सबैभन्दा बढी केस रक्सीको हो र मेरो हिसाबमा हाम्रा नेपाली भाइहरू त्यति बुद्धिमानी छैनन्। बुद्धिमानी यो अर्थमा छैनन् कि जस्तै अब रक्सीको मालिक भनेको एउटा केरला हो है, र त्यसको डिलर भनेको एउटा बङ्गलादेशी हो। अब यिनीहरूले के गर्छ, नेपाली सोझा साझा केटाहरू हुन्छन्, म तिमीलाई एउटा बोतल रक्सी दिन्छु वा 10 रियाल दिन्छु, 20 रियाल दिन्छु, तिमीसँग गाडी छ, तिमीलाई ड्राइभिङ गर्न आउँछ, मेरो माल उता गएर पुर्याइदेऊ। अब समात्ने बेला पुलिसले नेपालीले समात्छ, यो तिम्रो माल हो, तिम्रो गाडीमा छ, तर साँच्चीकै त्यो रक्सी भनेको नेपालीको होइन, नेपाली त्यो रक्सी भनेको केरलाको हो वा कुनै पाकिस्तानीको रहेछ। त्यस्तो मान्छे मैले धेरै भेटाएँ। एउटा अनभिज्ञताले गर्दा नेपालीहरू त्यसमा फँसिरहेका छन्, प्रलोभनमा परेर त्यहाँ दुःख पाइरहेका छन्। नेपाल दूतावासले अहिले त माशाअल्लाह प्रत्येक ठाउँ ठाउँमा, दम्माममा, जुबेलमा, कसिममा, जिजानमा एउटा चेतनामूलक कार्यक्रम पनि गरिरहेको छ। हामी आफ्नै आँखाले हामी देखिरहेका छौँ, हामी प्रत्यक्ष हामी त्यसका हामी एउटा साक्षी छौँ। नेपाल दूतावासले योभन्दा अझै प्रभावकारी तरिकाले यो कामलाई गर्न सक्छ र यहाँ साउदीको प्रत्येक ठाउँमा दावा सेन्टर छ र प्रत्येक दावा सेन्टरमा कुनै न कुनै नेपाली भाइ त्यहाँ काम गरिरहेको छ। जस्तै म जुबेलमा छु, दमाममा अब्दुल रहिम सर हुनुहुन्थ्यो, खोबरमा अब्रार सर हुनुहुन्छ, त्यसै गरी कसिममा कति छन्, रियाजमा कति नेपाली केटाहरू छन्, मदिनामा कति विद्यार्थीहरू छन्, रियाजमा कति विद्यार्थीहरू छन्। हामी उनीहरूको सहयोगले हामी जनचेतना अझै फैलाउन सक्छौँ र नेपालीलाई दुःखबाट हामी जोगाउन सक्छौँ। हजुर, नेपाल दूतावासबाट पाउनुपर्ने सहयोग मैले पाइरहेको छु है। जस्तै कुनै आपद विपद पर्दा म सर्वप्रथम हरि सरलाई म फोन गर्छु, यहाँको यो स्थानीय कर्मचारीलाई म फोन गर्छु, उहाँले मलाई सहयोग गर्नुहुन्छ। त्यसपछि आनन्द सरलाई पनि म फोन गर्छु, उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ र जस्तो सुकै कुरा भए पनि म त्यहाँ कुरा गर्छु, उहाँहरूले मेरो कुरा मान्नुहुन्छ र तिमी आफ्नो काम गर, तिमी उता जाऊ, तिमीलाई के कुन पेपर चाहियो म यहाँबाट पठाइदिन्छु, तिमी अगाडि बढ र पछाडिबाट हाम्रो सहयोग तिम्रो साथमा छ, उहाँहरूले मलाई भन्नुहुन्छ। हजुर, बढी मात्रामा लेबरको भिजामा आउँछन्। अब लेबरको काम गर्नु नै ठुलो समस्या हो, किनकि तलब एकदमै थोरै मात्रामा हुन्छ, काम बढी हुन्छ, घाममा काम गर्नुपर्छ र त्यसमा पनि चाहिँ तलब भनेको समयमा दिँदैन, यसले अझै अप्ठ्यारो पार्छ हामीलाई। र अरू पनि छन् त्यस्ता समस्याहरू जुन पछि पछि हामी गर्दै गरौँला इन्शाअल्लाह। मलाई सहयोग माग्ने नेपाली त धेरै छन् सर। आज नै आजको कुरा हो, यहाँ दमाम आउने क्रममा दुईचोटि फोन आइसक्यो। मैले भने आज मेरो प्रोग्राम छ दमाममा, एउटा सम्मान कार्यक्रम छ, म त्यहाँ जाँदैछु, बेलुका मेरो खोबरमा प्रोग्राम छ, हामी भोलि पर्सि भेटौँ। त त्यस्तो दिन अनि प्रत्येक दिन दुई चारजनाको फोन आउँछ र मेरो अफिसमा स्पेसली जस्तै अब लेबर कोर्टमा जाने बित्तिकै ल यो फारम छ, यसलाई भरेर फिलअप गरेर ल्याऊ। अब नेपाली भाषा आउँदैन, मेरो अफिसमा आउँछ उनीहरू र त्यसलाई म निःशुल्क आफ्नो हिसाबले पानी पनि खुवाइदिने, नास्ता पनि खुवाइदिने र फारम भरेर के के गर्नुपर्छ सबै कुरा गरेर त्यहाँ पठाइदिने। हजुर, अदालतमा जाने क्रममा मेरो परिचय दुई तरिकाले हुन्छ। एउटा हुन्छ कहिलेकाहीँ अदालतले मलाई बोलाउँछ, किनकि अदालतमा यो जानकारी छ कि जुबेलको दावा सेन्टरमा नेपाली अनुवादक त्यहाँ छ भने त्यहाँ जानकारी छ। त कहिलेकाहीँ अदालतले नै मलाई बोलाउँछ अनुवाद गर्नुको लागि है। त्यतिखेर म चाहिँ एउटा अनुवादक रूपमा मात्र काम गर्छु र कहिलेकाहीँ म एउटा एम्बेसीको एउटा अवैतनिक प्रतिनिधि बनेर म त्यहाँ उपस्थित हुन्छु र त्यतिखेर म दुइटै काम गर्छु, अनुवाद पनि गरिदिन्छु र एउटा नेपालीको लागि एउटा वकालत गर्ने जति मसँग क्षमता छ त्यो पनि म गरिदिन्छु र सकेसम्म त्यो नेपालीलाई बचाउने प्रयास म गर्छु।
नेपालीको गम्भीर केस भन्नाले दुई तिनवटा केस छन्। त्यसमा एउटा हो विवेक दाहालको। विवेक दाहालको केस भनेको एकदमै गम्भीर हो। अब उहाँमाथि जुन आरोप छ, उहाँले ऊँटनीसित एउटा त्यसलाई के भन्ने, करनी गरेको, ऊँटनीसित करनी गरेको उहाँमाथि आरोप छ। र त्यो करनी गर्दा गर्दै क्रममा सुडानीले त्यो विवेक भाइलाई देख्यो र त्यही कम्पनीमा उसको फुपूको छोरा पनि काम गर्दै थियो। अब सुडानीले त्यसलाई डरायो, म तिम्रो साथीलाई भनिदिन्छु र तिम्रो साथीले तिम्रो घरमा भनिदिन्छ। अब त्यो डरले त्यो भाइले आफ्नो फुपूको छोराले पनि चाहिँ हत्या गर्यो त्यही खिमामा, त्यो पनि चाहिँ मरुभूमिमा, एकदम डिजर्ट एरियामा। र त्यसपछि सुडानीले पनि मार्न खोज्यो, तर सुडानी बच्यो। अहिलेसम्म उसको केस जटिल छ र त्यो भाइ भनेको 10-11 वर्षदेखि अहिले पनि जुवेलको जेलमा अहिलेसम्म छ, अहिलेसम्म फैसला भएको छैन उसको। त्यसको समस्या हालको दुई महिनाभन्दा पहिला रिपोर्ट के थियो भने, अब तिनवटा जजमध्ये दुईवटा जजले, किनकि अब दुईवटा जजले यसलाई माफी दिने तर एउटा जजले माफी नदिने एउटा जघन्य अपराध हो, यो फैसला भएको थियो। र यो फैसला जुबेलको अदालतले सर्वोच्चलाई पठाएको छ। अब सर्वोच्चले जुन जजको निर्णयलाई समर्थन गर्छ त्यही फैसला हुन्छ। उमेशको केस छ सर, उमेशको केस छ, अरू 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 त्यस्ताहरू छन्, केटाहरू छन्, एउटा कुन एउटा मण्डल छ उसको पनि केस छ, एकदम जटिल केसहरू छन्। भर्खर कुराकानी भयो हरि सरले कि हाम्रो 2 हप्तापछि हाम्रो अपोइन्टमेन्ट छ, हामी सँगै जाउँला र त्यहाँ फाइल पनि हामी हेरौँला इन्शाल्लाह। हजुर, अब अहिले साउदीको अवस्था एकदमै नाजुक छ है। त्यसैले अब काम नभएपछि त्यत्तिकै मान्छेहरू बसिरहेका छन्। अब मलाई काम दिनुहोस् तर साहुले काम दिँदैन। अब काम तपाईँ नदिएपछि साहुको कर्तव्य हो आफ्नो कामदारलाई पैसा दिनु, तलब दिनु। त्यसमा मेरो हिसाबमा बढी दोषी भनेको साउदी नै हो, किनकि यदि तपाईँसँग काम छैन भने तपाईँ त्यो मान्छेलाई नेपाल पठाइदिनुहोस्, एक्जिट हानिदिनुहोस्, तर यहाँ राखेर काम पनि नदिने वा काम गराएर तलब पनि नदिने यो त अझै ठुलो अपराध हो मेरो हिसाबमा। त्यसले त्यस्तो गर्नु हुँदैन र त्यसको लागि हाम्रो एमबिसीको दूतावासको एउटा कूटनीतिक सम्बन्धले त्यस्तो कुराकानी गर्नुहुन्छ भने यो समस्या पनि समाधान गर्न सकिन्छ इन्शाल्लाह। एनए मिडियाले 2018 को मलाई समाजसेवी वर्ष व्यक्तित्व घोषणा गर्नु मलाई एकदमै खुसी र गर्व महसुस भइरहेको छ। र वास्तवमा मैले कुनै ठुलो काम गरेको त छैन, त्यही पनि तपाईँहरूले मूल्याङ्कन गर्नुभयो र मेरो सानो कामलाई ठुलो बनाएर मलाई त्यो सम्मान प्रदान गर्नुभयो, मलाई एकदमै खुसी छ। र म यो खुसीलाई, म यो क्षणलाई आफ्नो देश, आफ्नो राष्ट्र र सबैको लागि म एउटा गौरव ठान्दछु, सबैको लागि एउटा गौरवको कुरा हो इन्शाल्लाह। र यो सम्मानले मलाई हौसला प्रदान गरेको छ र भविष्यको दिनमा तपाईँहरूको साथ र माया पाएँ भने अझै म काम गर्ने प्रयास गर्नेछु इन्शाल्लाह, इन्शाल्लाह। मेरो एउटा सानो व्यवसाय छ, एउटा नेपाली रेस्टुरेन्ट छ मेरो है। अब आजभन्दा 5-6 वर्ष पुरानो कुरा हो। जुबेलमा मेरो एउटा साथी छ महबुब नामको, पप्पू, हामी उहाँलाई पप्पू भनेर हामी चिन्छौँ। उनीहरूको एउटा समूह थियो, मिलन ग्रुप थियो। अब पप्पू एउटा, म एउटा नेपाली धर्मगुरु भएको नाताले मुली साहब मलाई चाहिँ सत्कार गर्ने, सम्मान गर्ने, मलाई भेट्ने, उनीहरूले एउटा व्यवसाय गर्न खोजे। तर व्यवसाय गर्नको लागि एउटा अरबी भाषाविद चाहिन्छ। अब तिनीहरूले शेख मुस्ताकलाई म चिन्दछु, एकदमै राम्रो मान्छे, मिलनसार यताउता, उहाँले कुरा गरौँ। र मेरो मनमा पनि एउटा चाहना जाग्यो, म पनि केही गरौँ कि भनेर। त्यसैले मैले उनीहरूको साथमा सहकार्य गरेर मैले चाहिँ कुराकानी गरेँ र प्रथमचोटि मैले नेपाली मिलन रेस्टुरेन्ट जुबेल सेन्टरकै मुटुमा हामी त्यो बङ्गाली मार्केटको कुनामा हामीले खोलेका थियौँ। त्यसरी मेरो मनमा चाहिँ व्यवसाय गर्ने एउटा चाहना चाहिँ जाग्यो। चाहिँ मिलनपछि अलिकति फाइदा भयो हामीलाई, मिलनबाट फाइदा भयो। मेरा साथीहरूले नेपालमा चाहिँ मिलन होटल खोले, तर तपाईँ पनि मिलनमा आउनुहोस्, तर म गइनँ, किनकि हाम्रो नेपालमा व्यवसाय भनेको त्यहाँ जाँड रक्सी बिना कुनै कामै हुँदैन र म एउटा मुस्लिम, त्यसमा धर्मगुरुको नाताले हामी जाँड रक्सी खाँदैनौँ र त्यसको व्यवसाय पनि गर्दैनौँ। इस्लाममा यो अवैध वर्जित कुरा हो। अब त्यसैले मैले भने यदि तपाईँहरू जाँड रक्सीलाई छुट्टै गर्नुहुन्छ भने म साथमा आउन तयार छु, छुट्टै गर्न सक्नुहुन्न फेरि म आउन सक्दिनँ, त्यसले म जान सकिनँ। र मैले त्यो आफ्नो फाइदाले मैले अर्को होटल खोलेँ तमिमी पछाडि, यो हिमालय रेस्टुरेन्ट मैले त्यहाँ खोलेँ, तर त्यहाँ फाइदा भएन, त्यसमा अलिक घाटा लाग्यो। त्यसपछि मैले फेरि अर्को होटल जुबेलमा त सोनी मस्जिदको अपोजिटमा मैले एभरेस्ट रेस्टुरेन्ट मैले खोलेर बसेको छु। नाजुक अवस्थामा छ, अब खाने मान्छे नै छैन, जुन नेपाली छ उसको गोजीमा पैसा नै छैन, कहाँबाट होटल चल्छ? त्यो पनि हाम्रो नेपाली, शुद्ध नेपाली होटल हो। र हाम्रो चाहना के छ भने विदेशमा पनि एउटा स्वदेशी स्वाद पस्कने हाम्रो एउटा चाहना हो। नेपालीको लागि एउटा बस्ने ठाउँ दिनु, जमघट गर्नु, कुराकानी गर्नु, यो आफ्नै देश, किनकि त्यो होटलको साउ पनि नेपाली, कस्टमर पनि नेपाली, कामदार पनि नेपाली हो। त हामीले ठाउँ दिन त खोजिया हौँ, तर फाइदा भनेको एकदम जिरो छ अहिले, जसो तसो चलिरहेको छ। हरेक मान्छेको आफ्नो विचार हो, तर मेरो हिसाबमा जति सुरक्षित महिलाहरू साउदीमा छन् कतै पनि छैनन्। तर समस्या के हो भने हाम्रा दिदीबहिनीहरू अलिकति उद्धार माइन्डका हुन्। जस्तै ड्युटीको बेलामा ड्युटी गर्ने र ड्युटी बेला बाहेक जोसँग पनि कुराकानी गर्ने, मस्कने, हिँड्ने, जतासुकै जाने, त्यो छुट भनेको साउदीमा छैन। साउदीमा तपाईँले हेर्नुभयो, साउदीमा मान्छे बुर्कामा बस्नुपर्छ, पर्दामा बस्नुपर्छ, घरमा सीमित रहनुपर्छ। त्यसैले त्यो नेपाली दिदीबहिनीहरू घरमा भनेको बस्दा बस्दै भाषा नजान्नेले र 24 आवर कहिले काहीँ बुवा आउनुहुन्छ, कहिले आमा आउनुहुन्छ, कहिले दिदी आउनुहुन्छ, सबै अनि हरेक टाइमको टाइम काम गर्नाले अलि अप्ठ्यारो भइरहेको छ। तर मेरो हिसाबमा सुरक्षितको हिसाबले एकदमै राम्रो छ साउदी अरेबिया। र मैले आफ्नै कुराकानी गर्ने क्रममा बहिनी वा दिदी साउको व्यवहार कस्तो छ त बाउ छोरीको कस्तो व्यवहार छ, त्यस्तै मेरो साउले मसँग व्यवहार गर्नुहुन्छ। तर सबै उहाँलाई बराबर त कुनै कुनै मान्छे हरामी पनि हुन्छ, अलिकति बदमासी पनि गर्न सक्छ। तर मेरो हिसाबमा सामूहिक रूपमा वा एक मुष्ट रूपमा राम्रो छ यहाँको वातावरण, सुरक्षित छ इन्शाल्लाह। यदि कम्पनी राम्रो छ भने र अहिलेको जुन अवस्था छ, पहिला भनेको हाउसमेटको भिजामा आउँथ्यो घरायसी कामदार, त्यसमा अलिकति अप्ठ्यारो छ, किनकि त्यसमा सुत्न पाइँदैन, सुत्ने समयको यहाँ पनि डिफ्रेन्ट छ। साउदी दिन रातभरि सुत्दैनन्, दिनभरि सुत्छन्। तर हाम्रो त उल्टो, हामी साँझ पर्ने बित्तिकै हामी सुत्छौँ, दिनभरि हामी काम गर्छौँ, त्यसलाई हामीलाई अप्ठ्यारो पर्छ। तर यदि कम्पनीमा आउँछ भनेर त्यहाँ ड्युटी फिक्स छ कि 8 घन्टा हामीले काम गर्ने र काम गरेपछि हामीलाई होस्टेलमा पुर्याइदिने, त्यसमा मेरो हिसाबमा कुनै पनि समस्या छैन, त्यो गर्न सकिन्छ, किनकि हामीले महिलाले पनि काम दिनुपर्छ। अब अहिले साउदीको आर्थिक अवस्था एकदमै नाजुक छ र यहाँको सरकारले जुन जुन ठाउँमा, जस्तै जुबेल भनेको यहाँको नाक थियो कामको हिसाबले है, अहिले काम जुन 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 काम जता बन्द भएको छ त्यही अहिले पनि बन्द नै छ। त्यो हिसाबले साउदीमा अहिले कामै छैन, फेरि किन आउने? जब कामै र जुन ठाउँमा काम गरिन्छ त्यहाँ सरकारले अहिले चाहिँ बैङ्कले ऋण नदिन भनेको छ, ऋणै दिँदैन बैङ्कले, फेरि कम्पनीले कहाँबाट तलब दिने? त्यो हिसाबले अलिकति हिचकिचाइरहेका छन्। त्यसैले अहिले 2020 सम्म साउदीमा कुनै राम्रो कम्पनी छैन भने नआउनु नै बेस, यो मेरो सल्लाह हो। म कुरा थप्न चाहन्छु महिला दिदीबहिनीको बारेमा। महिला दिदीबहिनी यहाँ काम गर्न त आउँछन् है, र आफ्नो कम्पनीको गाडीबाट जुबेलमा ओर्लिन्छन्, तर जुबेलमा ओर्लिन पाएको छैन, तर साथीसँग बोयफ्रेन्डसँग उसको सम्बन्ध हुन्छ, कुराकानी फोनमा भइरहेको हुन्छ, ओर्लिने बित्तिकै आउँछन् गाडीमा बसेर, खै कता जान्छन् कता जान्छन्। तर यो कुरा भनेको किनकि यदि कुनै बेला कथम कदाचित पुलिसले चेक गर्छ भने यो को हो? अब साथमा राख्नु भनेको श्रीमती हुनुपर्छ कि आफ्नै हाड नाताको रगतको नाता हुनुपर्छ। टाढाको नाता छ भने साथमा बस्न राख्न मिल्दैन, सँगै खान पनि मिल्दैन, हिँड्न पनि मिल्दैन। त्यस्तो अवस्थामा यदि पुलिसले समात्यो भने ड्युटीलाई जेल हुनसक्छ। त्यसैले हामी साउदीमा बसुन्जेल कम्तीमा यहाँको जुन कानुन छ, जुन नियम छ, हामीले त्यसलाई सम्मान गर्नुपर्छ, ताकि आफै पनि समस्यादेखि हामी टाढा रहौँ र अरूलाई पनि एउटा बच्ने अवसर यसरी पाइन्छ, अवसर मिल्छ एउटा। अब म एउटा नेपाली भएको नाताले म के सन्देश दिन चाहन्छु भने अब हाम्रो नेपालमा अहिले त्यति रोजगारी छैन, हामी बाध्य भएर हामी विदेशी रहेका छौँ, कहिले साउदीमा, कहिले कतारमा, कहिले कता। जता पनि जानुहुन्छ भने एउटा कुनै सिप सिकेर जानुहोस्, एउटा कुनै राम्रो भिजामा जानुहोस्, ताकि त्यहाँ पुगेर तपाईँले दुःख पाउन नपरोस्। र त्यहाँ गएर पनि जुन देशमा जानुहुन्छ त्यहाँको नियमको सम्मान गर्नुहोस्, नियमलाई उल्लङ्घन नगरिदिनुहोस्, नत्र फेरि दुःख पाउन सकिन्छ। र त्यसै गरी विदेशमा गएर जस्तै म एउटा ठुलो मान्छे वा मलाई बोल्न आउँछ, मलाई लेख्न आउँछ, म एउटा संस्था खोल्न सक्छु, तर त्यो संस्था खोलेर नेपालीलाई चाहिँ दुःख दिने वा तिनीहरूबाट संस्थाको नाममा पैसा लिने, पैसा माग्ने र त्यो पैसाले आफ्नो खल्ती भर्ने, आफ्नो भाडो खाने, त्यसो नगरौँ, म एउटा सन्देश दिन चाहन्छु। नेपालीले जति प्रगति गर्छ भने एउटा हाम्रो लागि गर्वको कुरा हो। जुन पनि कुराले एउटा नेपाल र नेपालीको हित हुन्छ वा नेपालको सम्मान हुन्छ भने त्यसमा हामीलाई गर्व लाग्छ। र मेरो दुआ छ, अल्लाहसित मेरो प्रार्थना के छ भने हामी नेपाली लेबरमा नभएर ठुल्ठुला पदमा हामी काम गर्न पाऊँ भने मेरो एउटा शुभकामना र दुआ पनि छ। अन्तमा म एनए मिडियालाई म आफ्नो हृदयदेखि मुटुको गहिराईदेखि धन्यवाद ज्ञापन गर्दछु। विशेष गरी म आफ्नो प्रिय दाई आदरणीय रोशन एन श्रेष्ठज्यूलाई र सम्पूर्ण एनए मिडिया परिवारलाई र एनए मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव तथा दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी जहाँ पनि बसौँ इमान्दारिताका साथ बसौँ, दुई पैसा राम्रोसँग कमाउँ र त्यसलाई राम्रो ठाउँमा हामी युज गरौँ। हामी पैसा कमाउँछौँ र त्यसलाई हामी गलत ठाउँमा युज गर्छौँ, जस्तै रक्सी भयो, केटाकेटी भयो वा अन्य ठाउँ भयो, त्यसमा हामी युज नगरौँ। र जुन ठाउँमा हामी गए पनि त्यहाँको हामी नियमको हामी कानुनको हामी पालना गरौँ र सम्मान गरौँ र यसैमा हामी सबैको हित र भलाइ छ इन्शाअल्लाह। र एनए मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।